हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज आएको छु धादिङमा, यहाँ मेरो बेबीको घरमा। अनि बाटोमा चाहिँ यहाँ कति धेरै नासपातीहरू फलेको छ। अनि म चाहिँ यहाँ माथि गाडीबाट झरेर अनि अलिकति हिँड्नुपर्छ, अनि हिँड्दैछु। दिन चाहिँ एकदम राम्रो आइरहेछ अहिले चाहिँ, हल्का हल्का घाम पनि लागिरहेको छ, बेला बेला घाम चाहिँ आउने जाने भइरहेछ। म चाहिँ यहाँ बाटोमा एक्लै बोल्दै हिँडिरहेको छु। यहाँ मान्छेहरूले देख्यो भने पनि के सोच्नुहुन्छ थाहा छैन, तर म चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु। यताभरि चाहिँ मैले एकदमै बाटोमा पनि आँप फलेको थियो, पाक्ने बेलाको चाहिँ भएको छैन। एकदम धेरै आँप फलेको, अनि त्यसपछि नासपाती फलेको प्रायः जता ततै जसको घरमा पनि छ। यहाँनिर चाहिँ छ हाम्रो दिदीहरूले पूजा गर्ने मन्दिर। एकदम राम्रोसँग देखिरहेको छ यहाँ सबै निलो निलो जस्ता लागेको। यहाँ चाहिँ मेरो मामा घर छ, मेरो बेबीको चाहिँ मामा घर, अहिले चाहिँ मेरो पनि मामा घर। अब म घरमा गएपछि नि फेरि भिडियो बनाउँछु, आज या भोलि हुन्छ, फ्री भएको बेलामा चाहिँ म भिडियो बनाउँछु। अब अहिलेको लागि चाहिँ यति नै। अब म घर पुग्छु एकैछिनमा। Bye bye. अब चाहिँ लगभग म पुग्छु, 2 मिनटमा घर पुग्छु। यहाँ म चाहिँ आइसकेँ यहाँ घरमा। अनि त्यसपछि यहाँनिर चाहिँ आएछन् मेरो साथीहरू। के खाने? बिस्कुट खाने हो? पहला म खोलिदिन्छु है। ल सेतुलाई पनि ल ल। यसलाई चाहिँ हामीले सानोमा बाइकमा हालेर मेरो बेबी र मैले भएर बोकेर काठमाडौँबाट यहाँ लिएर आएको थियौँ। अहिले चाहिँ यत्रो भइसक्यो रक्की। ल आमा आनिस, रक्कीलाई चाहिँ चाहिएन, रक्कीलाई सिद्धियो सिद्धियो। बिस्कुट खाएको। ठिक छ, ठिक छ हालखबर? यो चाहिँ हाम्रो रक्की हो। सेतु यता हेर, सेतु चिन्यो तिमीले? चिन्यौ? यो चाहिँ छ कर्कलो। मैले चाहिँ बारीमा गएर यो गाभा टिपेर लिएर आएँ। यस्तो राम्रो राम्रो छ यहाँ प्याज, यहाँ चाहिँ प्याज छ यति धेरै। यतातिर चाहिँ छ लसुन, यहाँ लसुन जुन राख्नु भएको छ मम्मीले। अनि ऊ त्यहाँ पर पनि प्याज छ। यहाँ बाको पनि भिडियो आइरहेको छ यहाँ। फोटो खिच्दा क्या?
किन खिच्दा?
पछि हेर्नुहुन्छ नि त बुढेसकालमा।
के गर्ने यस्ता?
उहाँ चाहिँ हाम्रो बा हुनुहुन्छ। बा चाहिँ हामीभन्दा तगडा हुनुहुन्छ अहिले पनि। मेरो चाहिँ खाना बनाउने काम छ, त्यही भएर म चाहिँ अब खाना बनाउँदैछु। प्याज लिएर आएँ। दाम्लो।
त्यसले दाम्लो चुडालेछ, खोजेर ल्याउनु पाए भए हुन्थ्यो। यही सरो रहेछ। अब यता झड्याक्क गर्दा छैन। माया त्यस्तो दाम्लो चुडालेर मरेछ।
म केही टिपेर ल्याउँछु।
के लिएर आउनु?
फर्सीमुन्टा, बोडी।
त्यहाँ तल रोडमा गएदेखि अन्त जानु पर्छ, बाटै बाटो गएर फर्सीमुन्टा टिप्ने भए, अब गाभा टिप्ने भयो भने त्यही रोडको वरिपरि त्यहाँतिर होला गाभा।
तलै जाऊँ त?
हँ?
तलै जाऊँ त?
जानु जार लाए जाऊ, अब के भन्नु, बाटै बाटो। भिडियो बनाउँदै हिँड्यो कि क्या हो?
हो हो। म चाहिँ अहिले जाँदैछु बारीमा। यसरी भिन्डी फलेको छ। नासपाती खाँदै हिँडिरहेको छु। एउटा यस्तो मकैको पातहरूमा चाहिँ किरा हुन्छ, त्यही भएर चाहिँ मलाई एकदम डर लाग्छ।
आज बोडी पनि भले यसरी बोडी मकै पनि यत्रो यत्रो भइसक्यो। मैले चाहिँ नासपाती पनि खाइसकेँ। अब चाहिँ म टिप्दैछु यहाँनिर फर्सीको मुन्टा। यहाँनिर चाहिँ एकदम धेरै फर्सी मुन्टाहरू छ, यता तलतिर पनि छ, जताततै बोट छ। अब काठमाडौँमा त किनेर खानुपर्छ, यहाँ त बारीबाट टिपेर खान पाइन्छ। त्यही भएर म आज चाहिँ एउटा टोकरी बोकेर चाहिँ फर्सीको मुन्टा प्लस गाभा टिप्न आएको छु। म देखाउँछु यहाँनिर छ भनेर। यहाँ चाहिँ यस्तो यस्तो छ, यो कहाँनिर टिप्ने हो, फेरि यहाँनिर टिप्ने हो क्या। अहिले चाहिँ घाम पनि लागिसक्यो अनि मैले टिपिसकेँ यहाँ फर्सीको मुन्टा। यति धेरै यति धेरै फर्सीको मुन्टा चाहिँ मैले टिपिसकेको छु। अनि यहाँ थोरै गाभा पनि पाएँ, गाभा पनि टिपेँ। गाभा चाहिँ अब मासतिर गएर दिउँसो टिप्नुपर्छ। अहिलेको लागि चाहिँ फर्सी मुन्टा संजोगले।
पशुलाई घाँस भनेको त मान्छेलाई घाँस पनि
फर्सीको मुन्टा टिप्नु अझै कति थियो, अब भोलि टिप्नुपर्छ।
टिपेर घर जाने बेला।
बेच्न लानु पा भएछ।
गाभा नि मिसाउने हो।
होइन, गाभा छुट्टै पकाउने, बेलुकालाई हुन्छ।
अर्जुनले सुनेर हरिको कोही शान्ति पाए जब लागिन् द्रौपदी भन्न दुखित हुँदै रोएर हे केशव।
तिमी जीवन मैले कहाँ भन्दै पुगेको थिएँ नि। राजन सञ्जय हस्तिनापुरमा सानन्द पुरा भए। श्री दुर्योधनको परिस्थिति सबै तिनले सुनाइदिए। कहाँ पुगेको थियो? ते पुरुषार्थ वीरसुतको राजा र रानी पनि लोएथे करलेमा गान्धार कन्या सरी मारे पुत्र भनेर श्राप रिसले तिनले दिए केही गरी। हुन्छौँ भस्म अवश्य हामीहरूमा बाँच्दैन कोही पनि। तिनको क्रोध नदी तटमा तिनलाई राख्नुभयो। आफ्नो चाहिँ नदी तरे, आफू चाहिँ नदी तरे।
आज चाहिँ म स्याटरडे, आज चाहिँ म घरमै छु। अनि त्यसपछि आज चाहिँ यहाँनिर शीतल शीतल भइरहेको छ, पानी आउला जस्तो भइसक्यो। यतिखेर चाहिँ 3 बजिरहेको छ। अब चाहिँ म चाहिँ गर्दैछु आजको काम। आजको काम चाहिँ के छ भने यो एउटा एउटा गमलामा चाहिँ दुईवटा दुईवटा फुल छ, त्यही भएर म चाहिँ एउटा गमलामा एउटा फुल राख्ने गरेर। यहाँ पनि कति सानो थियो, यो पनि कति राम्रो छ। यो फुलहरूलाई चाहिँ एउटा एउटा गमलामा चाहिँ मैले सार्दैछु। हावा चलेको छ, त्यही भएर आवाज चाहिँ अलिकति डिस्टर्ब आएको हुनसक्छ। यहाँ चाहिँ यो फुल पनि छ, यो लक्की प्लान्ट कि के भन्छ यसलाई, स्नेक प्लान्ट हो क्यारे। यहाँ कति धेरै छ स्नेक प्लान्ट। अनि यो चाहिँ मैले एक वर्ष अगाडि यहाँ प्वाल प्वाल बनाएर अनि यहाँ फुल सारेको थिएँ, कति धेरै फुलेको थियो। अहिले चाहिँ अलिक यस्तो नराम्रो भइरहेको छ। अनि मेरो काम चाहिँ आजको छ, यो मैले 6वटा गमलामा चाहिँ माटो भरिसकेको छु। अब यहाँबाट चाहिँ म यसरी फुल निकालेर अनि त्यो गमलामा सार्छु। यो फुल त हाम्रो घरमा यति धेरै छ, यो गोदावरी फुल यहाँ पनि छ, यता पनि छ, यता पनि छ। यो चाहिँ मैले बाँधेर राखेको हिजो। अनि यता भरि।
हाम्रो बाजे चिया खाँदै हुनुहुन्छ, म चाहिँ नास्पाती खाँदैछु। हाम्रो रक्की चाहिँ यहाँ सुतिरहेको छ। के त हेर, म चाहिँ अब टिप्दैछु फर्सीको मुन्टा। यहाँ चाहिँ यस्तो छ फर्सीको मुन्टाहरू। फर्सीको मुन्टा, यता छ बोडी, यता छ भिन्डी। यो चाहिँ भटमासको बोट हो। भटमास नै फलेको छ छन चाहिँ, तर अहिले छिप्पेको छैन। यहाँ भटमास पनि छ। त्यहाँनिर चाहिँ छ कागती। कागती नै एकदम धेरै फलेको छ। यहाँ चाहिँ जहिले फलिरहेको छ। यहाँ छ खुर्सानी, डल्ले खुर्सानी। म चाहिँ अब टिप्दैछु फर्सीको मुन्टा। यहाँनिर यहाँ चाहिँ यस्तो राम्रो राम्रो फर्सीको मुन्टा छ। टक्क फर्सीको मुन्टा टिप्ने, अनि त्यसपछि भोलि लैजाने हो यसलाई। आउँदैछु यहाँ न्युरो। न्युरो चाहिँ यहाँ बुवाले टिपेर ल्याउनु भएको थियो, यस्तो राम्रो राम्रो जङ्गलबाट। अनि म चाहिँ न्युरो केलाउँदैछु। त्यसपछि अब एकछिनमा चाहिँ जान्छु बारीमा, अनि भोलि काठमाडौँ लानको लागि चाहिँ फर्सीको मुन्टा, गाभा अनि त्यसपछि डल्ले खुर्सानी टिपेर अनि म काठमाडौँ लैजान्छु। आजको भिडियो चाहिँ यति नै। सबैजनाले हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। Bye bye. यहाँ सबै फुलहरूलाई चाहिँ रोपेर सफा गरेर पानी हालेर यतिको बनाएँ। यो चाहिँ हाम्रो पहिलाको पुरानो गमलाहरू हो। यसमा पनि सफा गर्ने बेला भएको थियो यता तलतिर, अनि सबै सफा गरेको। यो चाहिँ मैले आज सारेको फुल हो। लक्की, अन्त लक्की, लक्की।